नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म भूपाल लुइटेल। सरकार गठन भएको 3 साता बितिसकेको छ, तर सरकारले पूर्णता पाएको छैन। यो बीचमा चुनावै चुनाव भएका छन्। भर्खरै आज शनिबार सभामुख टुङ्गिएका छन् र अबको 2 दिन पछाडि राष्ट्रपति पनि टुङ्गो लाग्दैछ। त्यस पछाडिका केही दिन पछाडि राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष लगायतको चयन प्रक्रिया पनि सकिनेछ। सरकार गठनको त कुरै छाडिदिउँ, चुनाव लगत्तै देशमा कायापलट हुन्छ र एउटा देश समृद्धिको यात्रातर्फ अघि बढ्छ भनेर आम मानिसले अपेक्षा गरेका थिए। तर स्थानीय तहको चुनावलाई एउटा डिमार्केसन, एउटा सीमाङ्कनको लाइन मान्ने हो भने त्यो यता झन्डै एक वर्ष भइसकेको छ स्थानीय तहहरू गठन भएका, तिनीहरूमा प्रशस्त बजेटको अभाव, ऐन कानुनको अभाव लगायत स्रोत साधनको अभाव देखाएर ती जनप्रतिनिधि आफै चुनावका बेला घोषणा गरेका प्रतिबद्धताहरू पूरा गर्न नसकेर निराशको अवस्थामा पुगेका छन्। सरकार गठन भएको 3 साता बित्दा पनि त्यसले पूर्णता नपाउँदा थप निराशाहरू उब्जिएका छन्। कतै यो सरकार पनि अस्थिर हुने त होइन। विशेषतः मूल रूपमा कम्युनिस्ट पार्टीहरू, नेकपा माओवादी केन्द्र र एमाले बीच केही भागभण्डामा फेरि पनि देशले अस्थिरता निम्त्याउनु पर्ने त होइन भन्ने सन्दर्भका बहसहरू भइरहँदा आज हामी नेकपा माओवादी केन्द्रका नेता, पूर्व आपूर्ति मन्त्री, एउटा आशा गरिएका युवा नेता शिवकुमार मण्डलसँग छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि देश चाहिँ?
हजुर, देश पनि एउटा गतिमा अगाडि बढ्दैछ।
देश चाहिँ भनेको कस्तो?
अब एउटा विभिन्न प्रकारका चाहिँ आरोह र अवरोहहरूलाई पार गर्दै यो देशमा स्थायी प्रकारको सरकार बन्ने सुनिश्चित भइसकेपछि त्यो पनि सामान्य बहुमत होइन, दुई तिहाई सहितको चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न चाहिँ कार्यकारी सरकारको रूपमा गठन प्रक्रियाले यो मुलुकको स्थायित्व, शान्ति, समृद्धि र सुशासन जनताको महत्त्वपूर्ण चाहिँ आशा गरेका विषयहरू हुन्, जुन विषय अब चाहिँ बन्ने सरकारले त्यो अपेक्षा, जनताको जनअपेक्षालाई पुरा गर्न सक्ने ठाउँमा छ र त्यो गर्न सक्ने स्थिति पनि छ। र अब मलाई लाग्छ सम्भवतः अब सरकारको पूर्णता सँगसँगै सरकारले लिएका मूलभूत लक्ष्यप्रति चाहिँ अब अगाडि बढ्छ।
शिवकुमार मण्डलजी, तपाईँ माननीय एउटा कुरा सम्झाउँ, यति बेला चुनावभन्दा अगाडिको वाम गठबन्धन चाहिँ त्यति बेला पड्किरहेका बमको त्रासभन्दा बढ्ता त्रासको रूपमा नेपाली काङ्ग्रेसले व्याख्या गरायो होइन?
एकदम हो,
त्यो वाम गठबन्धन बमभन्दा बढ्ता चाहिँ त्रासदीपूर्ण थियो जस्तो गरेर उसले हो त्यो गरेर व्याख्या गरायो।
एटम बम भन्दा नि शक्तिशाली बम।
आम रूपमा मानिसलाई यति बेला उठ्ने गरेको प्रश्न चाहिँ दुईटा पार्टी मिल्दाखेरि सरकार बनाउन सक्छन्, यिनीहरूलाई दुई तिहाई नै किन चाहिएको? साँच्चै काङ्ग्रेसले त्यति बेला बमको भन्दा बढ्ता वामको त्रास देखाएको थियो नि, त्यस्तै त्यस्तै अधिनायकवादतर्फ यिनीहरूले लम्क्याइरहेका हुन् कि भन्ने आशंका व्याप्त छ। आफै सरकार बनाउन पूर्ण छन्, अनि किन फेरि दुई तिहाई खोज्दै हिँड्नु भयो तपाईँहरू?
यति बेला मलाई के लाग्छ भने तपाईँले केही पूर्व नै केही कुराहरू बोल्नुभयो थुप्रै। हामी यति बेला चाहिँ राज्यको नयाँ संरचनामा, नयाँ मोडेलमा, सरकारको पनि नयाँ संरचनामा जाँदैछौँ। हामी हिजोको परम्परावादी राज्य सञ्चालनको विधि र प्रक्रियाभन्दा फरक तरिकाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको परिकल्पना गर्दै हामीले राज्यका पुनर्संरचना लगायतका थुप्रै यस्ता नयाँ संरचनामा हामी प्रवेश गरेका छौँ, जसको माध्यमबाट यो मुलुकको स्थायित्व, शान्ति, समृद्धि र सुशासनको चाहिँ परिकल्पनालाई पुरा गर्न सक्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण परिवेशमा छौँ हामी। र यति बेला मलाई लाग्छ हामीले बहुमतको सरकार भनेको त परम्परावादी सरकार नै हो। यति बेला तपाईँ हेर्नुभयो भने राज्य देश एउटा सिस्टमभित्र छैन। त्यो नहुनुको कारण के छ भन्दाखेरि सरकार शक्तिशाली हुन सकेन, सरकार साँच्चै दह्रो हुन सकेन। यो सरकार जुनसुकै बेला ढाल्न सक्ने, जुनसुकै बेला चाहिँ तपाईँको यो सरकारलाई चाहिँ फेलियर गराउन सक्ने परिस्थिति भएको कारणले यो देशमा भ्रष्टाचार पनि मौलायो, यो मुलुकले सिस्टम पनि कार्यान्वयन गर्न सकेन, यो देशको स्थायित्व, शान्ति र समृद्धि जस्ता मूलभूत नाराहरू कार्यान्वयन हुन पनि सकेन। त्यसर्थ यति बेला दुई तिहाई नै किन चाहिन्छ भन्दा यो मुलुकमा अब दुई तिहाईको सरकारसहित जसले चाहिँ ऐन र कानुन, आवश्यक ऐन र कानुनहरू जो अहिले पनि हामी के देख्छौँ भन्दाखेरि हामी सङ्घीयतामा गएका छौँ र कैयौँ सङ्घीयताका मोडेलहरू चाहिँ थ्योरिकल्ली कुराहरूलाई हामीले चाहिँ यहाँ नक्साङ्कन गरेका छौँ। अब प्र्याक्टिकल्ली रूपमा ती कुराहरूलाई चाहिँ हामीले पुष्टि गर्दै जाँदा प्र्याक्टिकल्ली रूपमा के के कुराको अभाव हुँदैछ त? अब नक्साङ्कन त हामीले बनायौँ, अब संरचना निर्माणको प्रक्रियामा गएका छौँ भने यति बेला हामीलाई अभाव भएका विषयहरू के के हुनसक्छ, त्यसका निम्ति हामी सबै तयारीका साथ नलाग्ने हो भने अभावका कुराहरूलाई परिपूर्ति गर्न ऐन र कानुन, आवश्यक ऐन र कानुनहरू बनाउन सक्ने ठाउँमा यदि सरकार रहेन भने फेरि यो अल्पमत र बहुमतको विधिबाट उही चाहिँ तपाईँको चाहिँ ऐन र कानुन बनाउने बेलामा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ सफलता प्राप्त गर्न सकिएन अथवा चाहिँ ऐन कानुन बनाउन सकिएन भने, आवश्यकता अनुसारको ऐन र कानुन बनाउन सकिएन भने सरकारले परिकल्पना गरेका मूलभूत उद्देश्यहरूलाई पुरा गर्न सक्दैन। त्यसर्थ यो देशलाई स्थायित्व सरकारको जो हामीले परिकल्पना गरेका थियौँ र स्थायी सरकार नेपाली जनताको त्यो सबैभन्दा महत्त्वपूर्ण आवश्यक बनेको छ। त्यसका निम्ति दुई तिहाई सहितको सरकारले ऐन र कानुन बनाउन सक्ने हैसियतमा उभिरहँदाखेरि यसले चाहिँ मूलभूत उद्देश्यहरूलाई सहज तरिकाले प्राप्त गर्न सक्छ।
त्यसका लागि हो कि माननीयज्यू साम्यवाद त्यो ल्याउन हो?
अब कुन वादले यो देशका जनतालाई कुन वादले हित गर्छ त्यो वाद त ल्याउने कुरा त छँदैछ
दुई तिहाई खोजी खोजी भनेपछि काङ्ग्रेसले जनाएको शङ्का सही हो?
होइन। काङ्ग्रेसले गरेको शङ्का र उपशङ्काको प्रश्न रहेन यहाँ। काङ्ग्रेसले के शङ्का गर्ने, काङ्ग्रेसले सोचेको कुरा के हो, काङ्ग्रेसको नीति के हो, त्यसो सरकार भएन। यो मुलुकको जनतालाई चाहिने कुरा के हो?
खै त चुनाव भयो, स्थानीय तहको चुनाव भएको वैशाखदेखि गर्ने हो भने झन्डै झन्डै एक वर्ष हुन लाग्यो, 11 महिना त भइ नै सक्यो, 10-11 महिना वैशाख 14 लाई गर्ने हो भने, असोजदेखि नै गर्ने हो भने त्यो 6 महिनाबाट माथि पुगिसक्यो। त्यहाँ बजेट छैन, रोइलो छ। हेर्नुहोस् त मान्यज्यू, स्थानीय तहमा रोइलो छ।
होइन, मैले भने
तपाईँहरूले बनाएको सरकार केपी ओलीको फागुन 3 को गठन भएको 3 हप्ता बित्यो, यसले पूर्णता पाएको छैन।
बित्यो,
मानिसको उत्साह मरेको त सत्य हो नि, होइन?
त्यस्तो छैन। हामी व्यथितिबाट चाहिँ पार लाउँदैछौँ। यो देशमा बनेका कोही संविधानका कोही त्रुटिको कारणले हामीले स्थानीय तहलाई सिंहदरबार चाहिँ गाउँ गाउँमा जो हामीले भनेका थियौँ त्यो सिंहदरबारको प्रत्याभूत गराउन सक्ने त्यो अनुसारको ऐन र कानुनहरू केही न केही त्रुटिहरू रहेका छन्। मैले भने सबै कुरा एकैचोटि पुरा हुने स्थिति पनि होइन, त्यो त कतिपय प्र्याक्टिकल्ली रूपमा जाँदै गर्दा ती कुराको आवश्यकतालाई महसुस त्यो अनुसार बनाउँदै जाने कुरा छँदैछ।
भनेपछि मौका छ नि तपाईँहरूलाई यति बेला सबै कुरा पुरा गर्न सकिँदैन भने अहिले सिलिन्डर गर्ने, हामीले जे जे भनेका थियौँ हात उठायौँ, गुवा भयौँ, ए बाबा गुवा भयौँ जनतासँग, अब हामी त्यो सब पुरा गर्न सक्ने भन्ने किन नभन्ने किन?
होइन, मौका हामीलाई होइन होइन सिलिन्डर होइन होइन त्यस्तो हामी त्यस्तो भन्ने ठाउँमा हामी त्यस्तो भन्ने ठाउँमा अहिले चाहिँ छैनौँ। हामी कमजोर छैनौँ। जनताको म्यान्डेट प्रशस्त पाएका छौँ। जनताले 5 वर्ष काम गर्ने मौका दिएको छ।
एक वर्ष गुज्रिन लागेन?
होइन, एक वर्ष गुज्रिसकेको अवस्था होइन। मैले भनिसकेँ केही व्यथितिहरू तपाईँ हेर्नुभयो भने शेरबहादुरको सरकारले जे खालको व्यथिति सिर्जना गर्यो,
शेरबहादुरको सरकारले कसरी भन्ने, म समेत सहभागी भएको सरकारले भन्नुहोस् न, तपाईँ पनि हुनुहुन्थ्यो नि त्यहाँ।
होइन, म त असोजसम्म त भदौ असोजमै चाहिँ अवदस्त भइसकेको हो होइन। त्यसैले यो त शेरबहादुर देउवाको सरकारले जे खालको व्यथिति सिर्जना गर्यो, जे भद्रगोलता सहज तरिकाले चाहिँ निकास दिनुपर्ने ठाउँमा अप्ठ्यारो स्थिति सिर्जना गरेर जे परिस्थिति सिर्जना गरेको छ, जसको कारणले गर्दाखेरि काङ्ग्रेसका केही गतिविधि र क्रियाकलापको कारणले निर्वाचन सम्भवतः निर्वाचन जनताले दिएको म्यान्डेटको 24 घन्टा नबित्दै सरकारले आफ्नो धारणा प्रश्न गर्न सक्नु पर्थ्यो। सायद मलाई लाग्छ 24 झन्डै झन्डै चाहिँ 2-3 महिनाको अवधि चाहिँ 100 दिनको अवधि चाहिँ उनले आफ्नो धारणा अथवा आफूले चाहिँ क्लियर चाहिँ हुन नसकेको अवस्था हो।
खै ठिक छ, अरूलाई दोष नलाउनु, तपाईँले गर्ने कुराको आधारहरू क्लियर भनिदिनुहोस्।
होइन, दोषको कुरा होइन, मैले भनिसकेँ।
आम मानिसलाई आशा छ, भर पर्छौँ, पर्खिन्छौँ 4 वर्ष 5 वर्ष भन्ने, त्यसको आधारहरू दिनु पर्यो।
होइन होइन
मात्र मेरो प्रश्न तपाईँलाई यति
मलाई के लाग्छ यति बेला मलाई के लाग्छ भने जनता यति बेला निराश नभइहाल्नुपर्ने कारण किन छ भने, किन निराश हुनु हुँदैन भने मलाई लाग्ने चाहिँ 46 सालपछि 5 वर्षको स्थायी सरकार चल्ने कन्डिसन नेपालमा थिएन। कुनै पनि पार्टीले बहुमत काङ्ग्रेसले प्राप्त गरे पनि 5 वर्षसम्म सरकार सञ्चालन गर्न सकेन। अहिले नेपालको ऐतिहासिक रूपमै नेपाली जनताले दिएको जे म्यान्डेट हो वाम गठबन्धनलाई, त्यो पनि केही दलहरू मिसाउँदाखेरि 2/3 सहितको मैले भने आफूलाई आवश्यक पर्ने ऐन र कानुन बनाउन सक्ने हैसियतमा जो जो अधिकार दिएको छ जनताले, जे म्यान्डेट दिएको छ, यो म्यान्डेटको आधारमा 5 वर्षमा नयाँ चेन्ज देखाउने कुरा र गरिदिने कुरा त प्रश्न छँदैछ। त्यसैले केही कुराहरू अहिले मिलाउने क्रममा छौँ, होइन?
ठिक छ। तपाईँ सरकारमा जोड दिइरहँदा 213 त माओवादी र एमालेको जोड्दा पुग्छ सङ्ख्या राष्ट्रिय सभाको सहित, त्यसमा 10 थप्ने हो भने 2/3 पुग्यो, 223। फेरि राजपा पनि खोज्दै हिँड्नु भएको छ तपाईँहरू, त्यो किन खोज्नु भएको हो?
होइन सकबर एउटा कुरा त के हो भने यो 2/3 सरकार या बहुमतको सरकार, अत्याधिक बहुमतको सरकार भए पनि यति बेला चाहिँ कुनै दललाई चिरियाएर या बाइपास गरेर जाने उद्देश्य छैन वाम गठबन्धनको।
काङ्ग्रेसलाई पनि राख्ने त उसो भए?
होइन, काङ्ग्रेसलाई पनि उपयुक्त भूमिकामा दिने नै हो। काङ्ग्रेस प्रतिपक्ष भए पनि काङ्ग्रेसले जे प्रवृत्ति देखायो त्यो प्रवृत्ति के अरे गठबन्धनले दोहोऱ्याउन चाहँदैन। हिजो काङ्ग्रेसले गरेको कमजोरी यदि वाम गठबन्धनले गर्ने हो भने हामी पनि काङ्ग्रेसभन्दा फरक रहेनौँ। त्यसर्थ यति बेलाको सरकारको मूल उद्देश्य भने के भन्दा सबै दलहरूलाई सकेसम्म राष्ट्रिय प्रकारको सहमति नै कायम गरेर प्रतिपक्षलाई पनि प्रतिपक्षको भूमिका सम्मानजनक भूमिका दिएर त्यो राष्ट्र निर्माणको प्रक्रियामा जोडेरै लाने हो, कसैलाई पनि चिरियाउने स्थिति होइन।
तर एउटा कुरा मानन्ज्यू, बिहानको झुल्के घामले दिनभरिको सङ्केत गर्छ भनिन्छ। सरकार गठन प्रक्रिया पूर्णता पाउन एक महिना हुन लागिसक्यो। मन्त्रीहरू कस्ता गए? पटक पटक लाभको पद लिएको 5 पटक मन्त्री हुनुभएको, कोही व्यक्ति सभामुख भन्नुभयो, कोही निरन्तर दोहोरिरहने, यो किन भयो?
होइन, त्यो त यस्तो छ होइन।
नयाँ अनुहार थिएनन्, काबिल मान्छे छैनन् 101 तपाईँहरूको पार्टीमा?
अब यो एउटा कुरा चाहिँ के तपाईँ बुझ्नु होला भने मन्त्री को दोहोरियो, मन्त्री को चाहिँ पटक पटक लाभ लिएका पदमा भएका मान्छेहरू गए भन्दा पनि अबको सरकारले अवलम्बन गर्ने नीति कार्यक्रममा भर पर्ने कुरा हो। विगतका सरकारका नीति कार्यक्रमहरू फित्तलो थियो, भ्रष्टाचारलाई प्रमोट गर्ने खालको थियो, बेथितिलाई अझै चाहिँ प्रमोट गर्ने खालको थियो। अबको सरकारको नीति कार्यक्रम के बन्छ त्यसको आधारमा मन्त्रीहरू चल्ने हो।
कुरा नचपाई भनिदिनुहोस्, अझ मेरा आम दर्शकलाई बुझ्ने गरी। तपाईँलाई सन्तोष छ जो जो मन्त्री बनेर गए, क्षमता भएका मानिसहरूलाई बाइपास गरिएको भन्ने लाग्दैन तपाईँलाई?
होइन, मन्त्री भन्दा मन्त्री होइन, मलाई अहिलेसम्म सरकारमा गएका मन्त्रीसम्म असन्तुष्ट त्यस्तो छ जस्तो मलाई लाग्दैन। किन छैन भने अनि सन्तुलन पनि के मिलाउन बाँकी छ, त्यो मिल्छ पनि, मिलाउने नै क्रममा रहेको अवस्था हो।
सन्तुलनको हिसाबले पनि सन्तुलन छ।
तर मुख्य कुरा के भन्दाखेरि सरकारले अवलम्बन गर्ने नीति हो। सरकारले अवलम्बन के नीति अवलम्बन गर्छ त्यसको आधारमा मन्त्रीले गर्ने काम कारबाहीका कुराहरू प्रष्ट हुन्छ। हिजोको सरकारको व्यथिति थियो, सरकारले ठोस स्पष्ट नीति अवलम्बन गर्न सकेको कन्डिसन थिएन। जनताको क्षेत्रमा, जनताको विकास निर्माणको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, बेरोजगारी समस्या समाधान गर्ने सन्दर्भमा, विकास निर्माणको क्षेत्रमा, कूटनैतिक सम्बन्ध कायम गर्ने सन्दर्भमा, उद्योग धन्दा सञ्चालन गर्ने सन्दर्भमा चाहिँ सरकार चाहिँ त्यति भरपर्दो प्रकारको नीतिहरू कार्यान्वयन गर्न सक्ने कन्डिसनमा थिएन। तर अहिलेको सरकार त्यो सबै सरकारभन्दा मैले भने 47 साल यताको चाहिँ सबैभन्दा शक्तिशाली अधिकार सम्पन्न सरकारको रूपमा अहिलेको सरकार बन्दैछ, जुन सरकारले सबै प्रकारको काम गर्न चाहँदा नीति बनाएर अगाडि बढ्न सक्ने एथोरिटी जनताले दिएको छ। त्यसर्थ यति बेला को मन्त्री बन्यो बनेन भन्ने भन्दा पनि सरकारले अवलम्बन गर्ने नीति र कार्यक्रममा सम्पूर्ण कुराहरू चाहिँ भर पर्ने रहेछ, त्यसैको आधारमा अगाडि बढ्छ।
सरकारले गर्ने नीति कार्यक्रम प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्री सर्वे सर्वा भनेपछि जो पठाउँदा नि भइहाल्थ्यो नि त्यहाँ।
त्यस्तो होइन, त्यस्तो पनि होइन। त्यसमा पनि फेरि अहिलेको आवश्यकता सङ्घीयता, समानुपातिक, समावेशीका मुद्दाहरूलाई पनि सम्बोधन होइन हुँदैछ त्यो त त्यसमा होइन, पूर्ण भइसकेको छैन।
त्यो पनि खै कहाँ क्लस्टर कहाँ मिल्यो? एकजना महिला मन्त्री मधेसीको प्रतिनिधित्व हेर्नुहोस् त्यस्तै छ दयालाग्दो।
त्यसमा होइन, पूर्ण छैन, पूर्ण भइसकेको होइन यो सरकार। यो सरकार त पूर्ण हुने क्रममै छ। फेरि तपाईँ केन्द्र सरकारमै सबै कुरा होइन, प्रदेश सरकार पनि छ। सरकारको भनेको केन्द्रमा बन्ने सरकार मात्रै सरकार होइन, होइन, प्रदेश सबैको सहभागिता विभिन्न सेक्टरमा हुने नै छ।
के गरेर बसिरहेछन् तिनले पनि कामै गरेका छैनन्, बिजनेस पाएको छैनन्, ऐन कानुन पुगेन। यो त मिलाउँदा मिलाउँदै 5 वर्ष बित्ने रहेछ। यो पनि सङ्क्रमण काल थियो नयाँ व्यवस्थाको, हामी त्यहाँ चुक्यौँ पछाडि।
होइन, मैले भने नि त्यही कुराको अप्ठ्यारो चाहिँ शेरबहादुर देउवाको गतिविधि र क्रियाकलापले केही समस्या भयो। 3 महिना पछि हुन गयो, यो 3 महिना अगाडि हुने कुरा 3 महिना पछि सर्यो। प्रतिपक्षको भूमिका अथवा आफू प्रतिपक्षको रूपमा रहिरहँदा कमसेकम चाहिँ पोजिटिभली सरकारलाई सपोर्ट गर्ने कुरा, जनताको जनमतलाई सम्मान गर्ने कुरा भन्दा जनताको जनमतलाई अपमान गरेको छ। त्यसलाई चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ जनताको नयाँ जनमतलाई चाहिँ त्यसले चाहिँ अपमान गरेको पुष्टि हुन्छ उनको गतिविधि र क्रियाकलापले। त्यसर्थ 3 महिना ब्याक त भयो, तर मलाई के लाग्छ भने यो क्रममा पर्छ।
3 महिनालाई क्षमै गरौँ ल। अब के के गर्नुहुन्छ,
होइन, अब त क्रमिक रूपमा जाँदैछौँ।
के के गर्नुहुन्छ?
संसदको पहिलो बैठक तपाईँको 20 गते संविधान के प्रतिनिधि सभाका सदस्यले शपथ खाए। आज तपाईँ 26 गते सभामुखको निर्वाचन सम्पन्न भयो, सभामुख चयन भइसक्नु हो। अब 27 गते सरकारको चाहिँ के अरे आफ्नो बहुमत सिद्ध गर्नका निम्ति चाहिँ विश्वासको मत लिने कुरा भोलि छँदैछ। क्रमिक रूपमा चाहिँ राष्ट्रपतिको चुनाव 29 गते सम्पन्न हुँदैछ भने अब त क्रमिक रूपमा संरचनागत रूपमा चाहिँ नेतृत्वहरूको छनौट सँगसँगै सरकारको कार्यक्रम अगाडि बढ्ने प्रक्रियामै त छौँ हामी। कहाँनिर चाहिँ त्रुटि भएको छ, कहाँ अर्किएको छ त? अर्किएको त कहीँ पनि छैन। अब मिलाउने क्रममा कतिपय छलफल संवादका कुराहरू लम्बिन सक्छ, किनकि लिडरै लिडर, थुप्रै नेतै नेता भएको चाहिँ यत्रो शक्तिको बिचमा चाहिँ एउटा घर परिवार म्यानेज गर्न त कत्रो समस्या हुन्छ भने यी पार्टीभित्र यति सबै लिडरै लिडर, 101 दिग्गज लिडरहरूको चाहिँ उपस्थिति रहेको छ। ती लिडरहरूको बारेमा छलफल, तिनका व्यवस्थापनका कुराहरू पनि रहने भए, ती सबै कुरा त आखिर मिलाउने क्रममै चाहिँ पार्टीहरू अगाडि बढिरहेको छ। काहीँ पनि मलाई अड्किएको र काहीँ पनि उभिएको अथवा चाहिँ अनिर्णयको बन्दी भएर बसेको अवस्था त देख्दिनँ म, अगाडि बढिरहेकै देख्छु। त्यसैले मलाई लाग्छ यसमा हामी त्यति धेरै आत्तिहाल्नुपर्ने कन्डिसन केही पनि छैन। 5 वर्ष छ, 5 वर्ष। अब तपाईँ औँलामा गर्नुहोस्, हिजोको जस्तो 6 महिना, 3 महिना र 1.5 महिनामा बदल्ने सरकार होइन यो। जनताले दिएको म्यान्डेट, अधिकार सम्पन्न सरकारको रूपमा चाहिँ 5 वर्ष म्यान्डेट लिएर आएको सरकार हो यो।
2.5 वर्ष त बदल्नुहुन्छ,
अब सरकार होइन, नीति बदलिँदैन, पात्र बदलिन सक्छ, पक्का हो, 200% हो।
त्यो चाहिँ पक्का हो, पात्र बदलिन्छ।
नीति बदलिँदैन, पात्र बदल्न सक्ने कुरा भयो, त्यो ठुलो कुरो भएन।
पात्र बदलिन्छ।
कहिलेकाहीँ पात्र बदल्ने कुरालाई त्यति अर्थ राख्दैन, नीति बदल्नु भएन। जनताप्रतिको, जनताको हितमा काम गर्ने स्पष्ट नीति चाहिँ कार्यान्वयन गरेर जाने कुरा हो,
त्यो पात्र बदलिँदा कन्फ्लिक्ट भएर बदलिने, कन्ट्राडिक्सन हुने, अब भागभन्डा मिलाउने बाँकी छ।
त्यस्तो हुँदैन। होइन, अब
अप्रिल 22 मा पार्टी एकीकरण हुने भनेर घोषणा भएको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई लक्षित गरेर कार्तिक 9 वैशाख 9 पर्छ त्यो नेपाली पात्रो अनुसार, अप्रिल 22 भयो अङ्ग्रेजी पात्रो अनुसार। त्यति बेलासम्म भागभन्डा कसरी मिलिसक्छ त?
होइन, भागबन्डा भन्दा पनि यो चाहिँ लिडरसिपहरूको समायोजन हो। यसमा चाहिँ काम गर्ने भूमिकामा चाहिँ को को साथी जाँदाखेरि उपयुक्त हुन्छ त्यहाँहरूलाई पठाउने कुरा हुँदैछ।
त्योभन्दा अगाडि त भागभन्डा मिलिसक्नुभयो पार्टीमा।
अब यसलाई भागबन्डै नभनौँ।
केन्द्रदेखि ओडासम्म मिल्नु पर्यो, कसले कति पर्सेन्ट लिने, कसले कति पर्सेन्ट लिने पनि हुनु पर्यो।
अहिलेसम्म चाहिँ हाम्रो व्याख्या चाहिँ भागबन्डा होइन। अब यसो
वैधानिक रूपमा गुटलाई एउटा लामो समयसम्म स्थापित पनि गर्नु पर्यो।
होइन, अहिले चाहिँ अहिलेको जनताको म्यान्डेट भनेको भागबन्डा गर्नलाई होइन, यो चाहिँ होइन भागबन्डा होइन।
शब्द चयन गलत होला, हुन त त्यसको भाव त त्यही हो।
अब पनि भागबन्डाको कुरा गर्ने हो भने, अब पनि यो नेपालमा भागबन्डाको कुरा गर्ने हो भने अब जनताले त्यस्ता कुरालाई चाहिँ त्यति सजिलै पचाउँछ जस्तो मलाई लाग्दैन। अब यो शब्द छनौट गर्दा हामी भागबन्डातिर चाहिँ नलागौँ। वास्तवमा काम गर्ने योग्य सक्षम साथीहरू चाहिँ जाने, क्रमिक रूपमा जाने, सबै 101 हुनुहुन्छ, कोही कमी हो भन्ने जस्तो मलाई लाग्दैन। सबैले मौका र अवसरको रूपमा चाहिँ त्यसलाई आफूले आफ्नो क्षमताहरूलाई प्रदर्शन गर्ने, आफ्नो क्षमताहरूलाई जनताको हितमा काम गर्ने गरी चाहिँ जाने कुरालाई हामीले त्यसलाई भागबन्डा भन्नु हुँदैन।
कसरी मिल्छ त पार्टी?
होइन, मिलिरहेकै छ, मिलाउने क्रममै छ।
22 गते घोषणा हुँदा के के भएर घोषणा हुन्छ?
अब 22 गते होइन, मलाई अब यो बाहिरी रूपमा सुन्दा र तपाईँले भनिरहँदा यो प्रतिशतको कुरा गर्दा यो प्रतिशतको कुराप्रति म विश्वास किन गर्दिनँ भने,
यति पर्सेन्ट होइन, तपाईँ नगर्नुहोस्, आम मान्छेले बुझ्ने गरी त भनिदिनु पर्यो नि त तपाईँले।
होइन, बुझ्ने गरी अब कतिपय गतिविधिहरू चाहिँ कैयौँ पार्टीहरूको त्यस्तो देखिन्छ। अब भागबन्डा के को लागि? वामपन्थीहरू एक ठाउँ उभिरहँदाखेरि वामपन्थीले अवलम्बन गरेको नीति कार्यक्रम प्रमुख हुने या कुनै व्यक्तिका इच्छाअनुसार हुने कुरा प्रमुख हुने, समग्र जनताको हितमा अवलम्बन गर्ने नीति कार्यक्रम प्रमुख बन्ने विषय प्रमुख हो। त्यसर्थ मलाई के लाग्छ भने अब चाहिँ लिडरसिपहरूको चाहिँ नेतृत्व र क्षमता भएका योग्य साथीहरूको चाहिँ जिम्मेवारीलाई काम गर्ने भूमिकाको सन्दर्भमा चाहिँ कन्सिस्याइ गर्नु हुँदैन। अब यो र त्यो भन्न हुँदैन, गर्न सक्ने साथीले अगाडि काम गरेर जानुपर्छ।
होइन, त्यो त तपाईँले भावार्थ रूपमा प्रस्तुत गर्नुभयो।
होइन,
जिम्मेवारी कसरी तोकिँदैछ, व्यवस्थापन कसरी हुँदैछ? तपाईँहरूको पार्टी त 4000 केन्द्रीय सदस्य भएको पार्टी हो नि त,
हाम्रो त त्यतिकै तत्कालीन केन्द्र आयोजक कमिटी भन्ने हो त्यो चाहिँ
त्यही त 4000, त्यो व्यवस्थापन गर्नु पर्यो। अर्को पार्टीको त्यस्तै ठुलो छ, 206 केन्द्रीय समिति भएको पार्टी।
होइन, 4000ले का
अब यो कसरी बन्दैछ, कसरी व्यवस्थापन हुँदैछ, ओडा तहमा कतिको भाग खोसिने अवस्था होला, यो कसरी व्यवस्थापन हुन्छ, मात्र मेरो प्रश्न यो।
अब हिजो एउटा सरकार थियो, सबै केन्द्रित थियो केन्द्र सरकारमा। अब त तीन तहको सरकार भयो, स्थानीय तहको सरकार, प्रदेश सरकार, केन्द्र सरकार। अब तीन तहको नेतृत्व र लिडरसिपलाई समायोजन गर्दा मलाई के लाग्दैन भने लिडरसिपमा त्यति धेरै कन्फ्लिक्ट आउँछ जस्तो मलाई लाग्दैन।
त्यो मिल्छ?
मिल्छ, मिल्नुपर्छ, गर्ने साथीहरूले गर्नुपर्छ, गर्न नसक्ने साथीहरूले पालो दिनुपर्छ, ओगट्ने कुरा हुँदैन। अब चाहिँ प्रतिस्पर्धामा जाने कुरा हो। लिडरसिपको विकास, क्षमताको प्रयोगको आधारमा चाहिँ लिडरसिप लिने कुरा हो कि। अब कसैको पछि मैले लागेको यति वर्ष भयो अथवा म फलानुसँग बसेको यति वर्ष भयो, फलानुको पालादेखि म लागेँ भन्ने अर्थमा हुँदैन। जुन बेला जसले जति सक्यो त्यति कुरा आफ्नो क्षमतालाई प्रदर्शन गर्यो, त्यतिखेरको सफलता कुशलता एउटा कुरा रह्यो। त्यो समय समय टेस्टेड भइराख्नुपर्छ, एकपल्टको टेस्टेड भएर हुँदैन, समय र विभिन्न कालखण्डमा टेस्टेड भइराख्नुपर्छ। र मलाई लाग्छ अब वामपन्थीहरूको बिचमा, कम्युनिस्ट नेताहरूको लिडरसिपहरूको बिचमा अब एउटा टेस्टेड भइराख्ने कुरा, क्षमताको प्रदर्शन गरिराख्ने कुरा, योग्य योग्य साथीहरू चाहिँ जिम्मेवारी लिएर जाने कुरामा कसैले कसैलाई कन्सिस्याइ गर्नुपर्छ भन्ने लाग्दैन।
तपाईँ आफै टेस्ट एकपल्टभन्दा बढ्ता हुनु भएन सरकारमा?
होइन, त्यो त अब त्यो पार्टीको नीतिमा भर पर्ने कुरा हो। त्यो त हामी त एउटा सिपाही हो, दिएको जिम्मेवारी पुरा गर्ने हो।
त्यही त, आफूले भन्दा टेस्ट हुनुपर्छ भन्ने अनि आफूलाई जिम्मेवारी दिने बेला कन्जुसाइ भयो, यिनीहरू कुरा मिलेन।
होइन, त्यो त म त्यसमा त्यति धेरै आपत्ति जनाएको छैन। पार्टीले आवश्यक
मानिसले त खोज्यो होला नि, आपूर्ति मन्त्री हुँदाखेरि यो तहको एउटा काम गरेको भनेर आशाको कुरा आयो होला, अथवा समीक्षा एक खालको भयो होला, फेरि यो मान्छे लामो समय मन्त्री भएको भए के न के परिवर्तन हुन्थ्यो होला भनेर पनि खोज्यो होला।
त्यो त मेरो आफूले
अझ अनुभव त तपाईँको जनसरकारमा पनि इन्चार्ज भएको छ होइन, जनसरकारको प्रमुख हुनुभयो भनेपछि त्यो अनुभव र यता सरकारको कति आकाश पतालको फरक पनि पर्यो होला।
हो, जनसरकार भएकै हो, म प्रमुख भएर हो। जनसरकार हुँदाखेरि आफै नीति बनाएर अगाडि बढिन्थ्यो। अब यति बेला भनेको यो संवैधानिक कानुन अनुसार चाहिँ धारा धारा उपधारा समेत चाहिँ टेकेर जानुपर्ने कुरा हो, त्यति हो। जनसरकारको जननीति हुन्थ्यो, होइन, जननीति भनेको जनता होइन, जननीति पनि अब जननीति कानुनी के अरे संवैधानिक रूपमा त्यसलाई बदल्नुपर्छ।
त्यो नीति त अहिले पनि खरलप्प प्रयोग गर्छु भन्दा सम्भव छैन।
जनताको हित हुने कानुनै त जननीति हो। अहिले पनि अब बन्ने कानुनले पनि जननीतिकै रूप धारण गर्छ।
भनेपछि क्रान्ति जस्तो सजिलो व्यवहार त छैन।
होइन, त्यस्तो पनि होइन। क्रान्तिमा अप्ठ्यारो विषय भन्ने पनि थिएन। के थियो र अप्ठ्यारो? जनताका हितमा जनताले खोजेको न्यायोचित कुराहरूलाई कार्यान्वयन गर्ने
कतिपय संरचना भत्काइयो नि, त्यो पनि जनताको हितमा थिएन।
त्यस्तो पनि थिएन।
त्यसरी खोज्ने छ नि, अर्बौँको संरचना भत्काइए, ती कतिपय अवशेषहरू अझै बाँकी छन्, भनिएका छैनन्।
होइन, ध्वंसपछिको निर्माण त दुनियाँमा काहीँ पनि भएको छैन नि। छ रगत नबगी परिवर्तन भएको इतिहास कहीँ छ? चाहिँ तपाईँ
भन्नुको मतलब त्यसमा रगतै बगाउनुपर्छ भन्ने हो।
होइन आयो त एउटा आवश्यक थियो। यो देशमा जनयुद्ध ऐतिहासिक आवश्यकता थियो, कसैले मान्नुहुन्छ नमान्नुहोस्। यदि यो देशमा जनयुद्ध नभइदिएको भए आज हामी गणतन्त्र भन्ने शब्द हाम्रो जिब्रोले बोल्दैन थियो होला। यो देशमा राष्ट्रपति व्यवस्था त हुँदैन थियो, आज राष्ट्रपति हुँदैन थिए। सङ्घीयता यति धेरै चाहिँ सत्ताको चाहिँ तलैसम्म प्रत्याभूत गर्न सक्ने
तर ती मानिसहरूको फुच्चिएको सिउँदोमाथिको सिउँदो, बगेको रगतमाथिको रगत, झरेका आँसुमाथिको आँसु, त्यसै न्याय पायो अहिलेसम्म? पाइसक्यो?
होइन। अब तपाईँले त्यसरी व्याख्या गर्नुहुन्छ भने रगत दुई पक्षकै बग्यो होला, सरकारको पक्षको पनि बग्यो, जनताको हितमा लडाइँ गर्छ जनयुद्ध गर्नेहरूको पनि रगत बग्यो, दुई पक्षको हो। क्रान्ति आवश्यक थियो नेपालमा चाहिँ, अति आवश्यक थियो। त्यति बेला क्षतिहरू भयो, अहिले पनि छ, क्षति भयो।
क्रान्ति त अझै पनि आवश्यक छ भन्ने हिँडिराख्नु भएको छ नि विप्लवहरू।
क्षतिको कुराले मलाई के लाग्छ भने क्षतिले एउटा उपलब्धि प्राप्त गरेको छ।
भनेपछि त्यो क्षति र त्यो पछाडिको उपलब्धिलाई तौलामा जोख्ने हो भने उपलब्धि बढ्ता हो।
हामीले उपलब्धि मान्नुपर्छ, हामीले बढी नै भन्नुपर्छ।
के पाइयो?
के पाइएन?
जीवनस्तर कहाँ उक्सियो?
परिवारवादी व्यवस्थाबाट हामीहरू मुक्ति पायौँ।
जीवनस्तर कहाँ उक्सियो?
होइन, जीवनस्तर त अब हो आर्थिक यो देशमा अब राजनीतिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, राजनीतिक आन्दोलन सम्पन्न गरेका छौँ।
जीवन स्तरमा खोज्ने होइन, परिणाममा खोज्ने होइन। विदेशको ऋण 6 खर्बभन्दा बढ्ता तिर्नुपर्ने अवस्थामा देश छ।
होइन, ठिक छ। होइन, मैले त्यसैको लागि त भने आज 6 खर्बको कुरा गर्दैछु।
753वटा स्थानीय तह, सातवटा प्रदेश सरकार,
यदि यो देश एकछिन यो देशमा सुन्नुहोस्, यो देशमा व्यवस्था नबदलेको आज 6 खर्ब होइन, 12 खर्ब लोन हुन्थ्यो हामीलाई।
32वटा मन्त्रालयबाट 49वटा मन्त्रालय।
आज यो व्यवस्था बदलेकै कारणले अब आर्थिक क्रान्ति सम्पन्न भयो, के अरे राजनीतिक क्रान्ति सम्पन्न भयो। अब आर्थिक क्रान्तिको युगमा हामी प्रवेश गरेका छौँ नेपालीहरू। अब यो देश विकास उन्मुख हुँदैछ, स्थायित्व प्राप्त हुँदैछ, नयाँ संविधानद्वारा समग्र जनताको सम्बोधन भएको छ, सबैको राजनीतिक आर्थिक सामाजिक अधिकारलाई सुनिश्चित गरेको छ। आज जनता सम्पन्न, एउटा सामान्य जनता पनि राजनीतिक हैसियत कायम गर्न सफल भएको छ।
मसँग समय कम छ माननज्यू, छोट्याउन चाहे। आशाका कुरा गर्नुपर्छ, मानिसलाई आशा जगाउनु पनि पर्छ, सकारात्मक कुरालाई हामीले फैलाउनु पनि पर्छ।
एकदम हो,
तर यति हुँदा हुँदा पनि हाम्रो यथार्थ धरातल के हो भन्ने कुरा पनि तथ्यमा रहेर विश्लेषण गर्दा उपयुक्त हुन्छ। यो डर लागेको छैन यति धेरै आशावादी हुँदाहुँदै 7 सालमा प्रजातन्त्र, 10 वर्ष परीक्षण पुग्यो, राजा महेन्द्रले खोसे 30 वर्षको परीक्षण, फेरि पञ्चायती व्यवस्था, 47 पछाडिको परिवर्तन 63सम्मको 17 वर्षको एउटा परीक्षण, त्यो पछाडि गणतन्त्रको 10 वर्ष परीक्षण, अब अहिले हामी फेरि परीक्षणको अर्को एउटा फेजमा छौँ, सङ्घीयता सहितको एउटा परीक्षण। यी अगाडिका परीक्षण सबै हेर्ने भने परीक्षण मात्रै भए, यो त मान्नुहुन्छ तपाईँ?
त्यस्तो पनि होइन। ती विभिन्न कालखण्डमा भएको आन्दोलन ल्याएको उपलब्धिको एउटा सारत्व यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसको सारत्व हो।
यति धेरै परीक्षणै परीक्षण संसारमा कहीँ छ र?
होइन, त्यो सबै परीक्षणको निचोड चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हो नि त। त्यो क्रमिक रूपमा आउँदै गरेको परीक्षणबाट प्राप्त भएको उपलब्धि र थप चाहिँ भएको आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको यो समायोजन पनि त हो, यो त्यसको चाहिँ उपलब्धि पनि त हो, यो प्रतिफल पनि त हो। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरू, मुद्दाहरू स्थापित भए।
के पाइयो?
के चाहिँ पाइएन, के पाइयो भन्नु भने के चाहिँ पाइएन भन्नु न।
पाइयो के?
अहिले हामीले चाहिँ वास्तवमा हामी अभावमा छौँ, अविकसित राष्ट्रको रूपमा हामी छौँ, गरिबीको रेखामुनि हामी अझ चाहिँ त्यसको उसमा गएका छौँ। तर अब बन्ने सरकारले सबै कुराहरूलाई नयाँ गतिमा लाने कुराको चाहिँ एउटा फर्मेट त बनेको छ कमसेकम। अब त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले, सङ्घीयताले, समानुपातिक समावेशीले राजनैतिक आर्थिक सामाजिक अधिकारलाई सुनिश्चित गर्दै अब आर्थिक क्रान्तिको दिशामा मुलुक अगाडि बढ्ने प्रयासमा त छ।
तर सूचकहरूले त्यसो भन्दैन मन्त्री माननज्यू, आर्थिक सूचकहरूले त्यसो भन्दैन।
अब सूचकहरूले भन्ने कुरा, सूचकहरूले त यसो हो, आर्थिक
गरिबी झन् बढेर गयो, 28.2 पुग्यो। यो भर्खरै अस्ति 2017 को डिसेम्बर 22 मा राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको तथ्याङ्क हो।
ठिकै हो होइन, नेपालको आफ्नो स्रोत होइन, नेपालको आफ्नो आर्थिक स्रोतमा विकास नगरिकन होइन, राम्रो थाहा छ, म त्यसो म मान्छु।
भनेको गरिबी बढेर गयो, 24बाट त 4 बढेर गयो, खर्च उठ्न सकेको छैन।
यो कुरा म कहाँनिर मान्छु भने कि नेपालको आर्थिक वृद्धि दर अथवा आफ्नो आर्थिक उपार्जनको पाटोलाई हामीले विकास गर्न सकेनौँ। हामीसँग रहेको हाइड्रो उत्पादन गर्न सकेनौँ, जलविद्युत उत्पादन गर्न सकेनौँ, पर्यटनको क्षेत्रमा विकास गर्न सकेनौँ, जडीबुटीको क्षेत्रमा हामीले विकास गर्न सकेनौँ, कृषिलाई आधुनिकरण, व्यवसायीकरण र औद्योगिकरणमा हामी रूपान्तरण गर्न सकेनौँ। हाम्रो नीतिको कारणले गर्दाखेरि, सरकार नीतिको कारणले गर्दाखेरि नेपालमा एकदम हो
सबै नीतिका दोष। ओहो हो हो, सब नीतिले। अन्तिम प्रश्न हो, मसँग समय सकियो। उपलब्धि केही भएन, के चाहिँ भएन भनेर तपाईँको प्रति प्रश्न रह्यो। मैले के चाहिँ भयो भने अब 7वटा प्रदेशमा 7वटा मन्त्रालय, 7 7 49, 49वटा मन्त्रालय खडा, प्लस केन्द्रको 17वटा 18वटा, त्यो गर्दाखेरि 67वटा कुलमा मन्त्रालय, 32वटा थिए विगतमा, अब 67वटा मन्त्रालय, त्यसका विभाग, प्रतिष्ठान, आसेपासेको जागिर, नियुक्ति, ओहो हो, 884 जना सांसद।
होइन, सबै कुरा भइसकेको छैन।
ठिक छौँ,
तपाईँ अहिले जसरी जसरी तपाईँले भनिराख्नु भएको छ होइन,
ठिक छौँ। अब तपाईँले फेरि त्यो गाउँ विकास समिति हुँदाको उदाहरण दिनुहोला।
गाउँ विकास समितिको मात्रै कुरा गरिनँ मैले। म तपाईँलाई कहाँ भन्दैछु भने हाम्रो देशमा चुहावट कति प्रतिशत थियो
ए, यी गठन भएपछि अब त्यो चुहावट रोकिन्छ।
होइन, त्यो रोक्ने हो भने, त्यसलाई रोक्न सक्ने हो भने, देशलाई एउटा सिस्टमभित्र लाने हो भने तपाईँले भनेको प्रश्नको जवाब एक वर्षपछि म दिन्छु, पक्का 200% लेख्नुहोस् तपाईँ।
ए पक्का।
यो देशको बेथितिलाई रोक्ने हो भने तपाईँले भनेको प्रश्नको जवाब, तपाईँले भनेका मन्त्रालय, तपाईँले भनेका नियुक्ति, तपाईँले भनेका विकासका कुरा एक दुई वर्षपछि त्यसको पुष्टि हुनेछ। किनकि आज तपाईँ 70% राजस्व उठ्ने, के अरे 30% राजस्व राज्यको कोषमा आउने र 70% बाँडेर खाने देश, यो देशको नीति छ अहिले।
त्यही बाँड्नका लागि झन् ठाउँ ठाउँमा अब त संस्थागत रूपमा संरचनाहरू स्थापित गरियो।
होइन, अब त्यो हो, त्यो 70% चुहावट रोक्न सक्ने हो भने तपाईँ अनुमान गर्नुहोस् न के हुन सक्छ देशले, कुन ठाउँमा पुर्याउन सकिन्छ यो देशलाई। बेथितिको कुरा गर्ने हो भने आज यो देश सिस्टम नभएकै कारणले हो। आज हामीले यति धेरै लोड जस्तो देखिएको छ नि, यो सङ्घीयता, यत्रो धेरै मन्त्रालय, यत्रो धेरै चाहिँ नियुक्ति, कर्मचारीको चाहिँ आवश्यकता, यी सबै कुरा कहाँबाट परिपूर्ति गर्ने हो? आजसम्म केही अर्थशास्त्रीहरूले अथवा केही चाहिँ अर्थमन्त्रीहरूले 70 सालमा एकजना, म नामै भन्छु, रामशरण महतले भुइँचालो गएको बेला एउटा चाहिँ हामी सामान्य छलफलमा बसेका थियौँ। त्यतिखेर उहाँले के भन्नुभयो भने विगतका बजेटहरू 30%, 20 वर्ष अगाडि 30% चाहिँ हामीले आफ्नो आन्तरिक स्रोतबाट बनाउँथ्यौँ, बजेटिङ गर्थ्यौँ। 70% चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय अनुदानबाट चाहिँ हामीले बजेटिङ गर्थ्यौँ। अहिले ठिक उल्टो भएको छ। के काङ्ग्रेसका के विज्ञहरूको व्याख्या चाहिँ कस्तो थियो भने 70% हामी आफ्नो आन्तरिक स्रोतबाट हामीले बजेटिङ गरिरहेका छौँ, बजेट बनाइरहेका छौँ र 30% हामी चाहिँ बाह्य अनुदानबाट चाहिँ हामी भर परेर बजेटिङ गरिरहेका छौँ। मैले त्यो कुराभन्दा मलाई काहीँ पनि चित्त बुझेन। त्यो 70% आफ्नो इन्कम सोर्स जसलाई भनिरहेको छ, त्यो विदेशमा गएका चाहिँ रिमिटेन्सबाट आएको बजेटलाई आफ्नो उत्पादन बजेट भनिरहेको छ, त्यो मिल्छ त्यहाँ कहीँ? आज विदेशीहरूले नेपालका श्रमहरूलाई नलिदिने हो भने, बन्द गरिदिने हो भने आज यो मुलुक कुन ठाउँमा पुग्छ? 10% झर्छ कि झर्दैन? भने मलाई के लाग्छ भने हाम्रो त्यस्ता अर्थमन्त्रीहरूको सोचाइले यो देश बन्दैन थियो, सम्भव थिएन। त्यसैले हामीसँग रहेका स्रोत र साधन, प्रकृतिक स्रोत र साधनहरूलाई हामीले हाइड्रोको क्षेत्रमा, कृषिको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा जो हामीसँग प्रचुर मात्रामा चाहिँ सम्भावना भएको ठाउँ छ हामीसँग, त्यो क्षेत्रमा राज्यले नीति बनाएर लागू गर्ने हो भने, उत्पादनको क्षेत्रमा लाग्ने हो भने सायद मलाई लाग्छ हाम्रा थुप्रै समस्याहरूलाई हामी हल गर्न सक्छौँ।
हस्, देश बन्दैछ होइन त?
हामीसँग छ स्रोत र साधन, बन्छ, बनाउनुपर्छ, बन्दै आफै बन्दैन। तपाईँ हामी सबैले, पत्रकार मित्रले सपोर्ट गर्नु पर्यो, सबै लागि पर्नुपर्छ। कसै कसले बनाइदिने यो देश, कसले बनाइदिने? नेताहरूले मात्रै बनाइदिने हो कि हामी सबै नेपालीले लागेर बनाउने कुरा हो?
देश अब बन्दैछ,
सबैले बनाउने कुरा हो, आशा गर्नुपर्छ।
आशा गरौँ।
हामी निराश हुनुपर्ने ठाउँमा हामी छैनौँ नेपालमा।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
र दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा माओवादी केन्द्रका नेता पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डलसँग देश अब कता भन्ने मूल रूपमा यही शीर्षकमा रहेर छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।